नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालगञ्जका गुण्डा नाइके रिगल ढकालले पाएको आम माफी विरुद्ध आगो ओकल्नुभयो। संसदमा प्रधानमन्त्रीकै अगाडि अध्यक्ष ओलीले धुवाधार भाषण पनि ठोक्नुभयो। खुँडा हान्ने चेतन मानन्धरको ज्यान लिने रिगल ढकालको मामिलामा कडा भाषण गर्ने केपी ओलीले नरसंहारकारी रेशम चौधरीलाई गणतन्त्र दिवसमा आम माफी दिँदा उहाँ यसरी प्रकट हुनु भएन। किन थाहा छ? किनभने रिगल काङ्ग्रेसका थिए। यो प्रकरणलाई उछाल्दा काङ्ग्रेस र माओवादीलाई पखाल्न सकिन्छ, तर रेशमप्रति त ओली आफै नतमस्तक हुनुहुन्छ। उहाँले टिकापुरमै पुगेर भन्नुभएको थियो, घटना हुँदा रेशम घटनास्थलमै थिएनन्। माननीय ओलीज्यूलाई थाहा छ कि छैन, सेप्टेम्बर 11 को घटना हुँदा ओसामा बिन लादेन पनि अमेरिकामा थिएनन्। आज ओली कमरेडलाई चेतन मानन्धरकी पत्नी छोराछोरीको माया लागेर आएको छ, तर टिकापुर घटनामा ज्यान गुमाएका ती प्रहरीका पत्नी छोराछोरीको कहिले पनि उहाँलाई माया लागेन, किनभने उहाँ त रेशमको सधैँ प्रशंसक, सधैँ भक्त। उहाँले आफै प्रधानमन्त्री भएका बेला रेशमलाई जेलबाट झिकाएर संसदमा शपथ खुवाउने प्रबन्ध मिलाउनु भएको थियो। व्यक्ति हत्याभन्दा नरसंहार अझै ठुलो अपराध हो। दर्शकहरूले पनि कृपया गत जेठ 14 गतेतिरका अखबारहरू, राजनीतिक दलका नेताहरूको प्रतिक्रियाहरू सम्झिनुहोला। रेशम विरुद्धको मुद्दाको पूर्ण पाठ नआउँदै प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक पास गर्ने र रेशमलाई जेलमुक्त गर्ने दुईवटा टास्क पुरा गरेर उहाँ भारत भ्रमण जानुभएको थियो। गुण्डा नाइकालाई सजाय माफ दिने प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलबारे हामीले अघिल्ला श्रृङ्खलाहरूमा भन्नुपर्ने र भन्न जाने जति सबै भनिसकेका छौँ। तर आज हाम्रो प्रश्न छ, एकै प्रकृतिको घटनामा कहिले नेताहरूको आँखाबाट गङ्गा जमुना बग्ने अनि त्यस्तै अर्को घटनामा चाहिँ उहाँहरूले त्यो त राजनीतिक विद्रोह हो भन्न पाउनुहुन्छ? के राजनीतिक विद्रोह भन्ने कुरा हाम्रो देशको संविधान र कानुनले चिन्छ? भूकम्प गएको 4 दिनपछि बझाङ पुगेका प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लाग्यो। माइती घरमा राष्ट्रपति विरुद्ध पनि यस्तै नारा लाग्यो। प्रधानमन्त्री राष्ट्रपति विरुद्ध नारा लगाउनेहरूलाई राज्यले पक्राउ गरेर खोरमा जाकिसकेको छ। सरकारको विरोध गर्दा जेल जानुपर्ने प्रणालीको नाम गणतन्त्र भएको छ। आज हाम्रो नेपालमा जस्ता दृश्य देखिएका छन्, यी दृश्य देख्नेहरूले पञ्चायतकालको याद आयो भनिरहेका छन्। गणतन्त्रमा पञ्चायती शासनको अनुभव गर्न पाउनु नेपाली जनताका लागि सौभाग्यको कुरा भएको छ। दर्शकवृन्द, राज्य संयन्त्रमा 3-4 वटा परिवारको हालीमुहाली 30औं वर्षदेखि थियो र छ। यसकारण हामीलाई राणाकाल चाहिँ खासै मिस हुँदैन थियो। अनुहार र रङ्गरूप हेर्दा जेन्टलमेन जस्तो लाग्ने, विगतमा न्याय र सुशासनको पक्षमा बोलेको सम्झिँदा देशले एउटा राम्रै नेता पाएछ भन्ने लागेको पनि थियो। यस्तो आशा गरिएका नेता थिए काङ्ग्रेसका धनराज गुरुङ। तर उनी त्रिवीका उपप्राध्यापक प्रेम चलाउने माथि कुटपिट गर्ने नेवी सङ्घका कार्यकर्ता विरुद्धको मुद्दा फिर्ता लिनु सही हो भन्ने जिकिर अहिले पनि गरिरहेका छन्। न्याय मार्ने कानुन मन्त्री गुरुङले सारमा भनिरहेका छन्, विद्यार्थीले लगाएको ताला फुटाउने मास्टरलाई कुट्न पाउनु प्रत्येक विद्यार्थीको अधिकार हो। मन्त्री गुरुङको यो भनाइ सुनिहालौँ।
बिचरा वारदात स्थलमा हुँदै नभएको नेविसङ्घ केटाहरूलाई एमाले कम्युनिस्टको सरकार भएको बेलामा फसाइदिएको छ। त्यही वारदातमै नभएको नेवी सङ्घको केटालाई राजनीतिक प्रतिशोधकै कारणले गर्दाखेरि ज्यान मार्ने मुद्दा समेत चलाइदिएपछि यो त बडो अन्याय भएर रहेछ भन्ने देखेपछि सबैतिरबाट आइसकेपछि त्यही पनि गृह मन्त्रालयबाट सिफारिस भएर आएको कुरालाई मैले सतर्क गरिदिएँ मात्रै। त्यति गर्दा तपाईँहरूले होइन, मैले हेरेको छुइनँ कतिजनाले राजीनामा दिए कानुन मन्त्री, अकानुन, कानुन पनि होइन अकानुन मन्त्री रे। ए तपाईँलाई त्यत्रो पोल्यो, तपाईँको पिताजी हो त्यो जसले चाहिँ ताला फोड्न जान्छ।
आफ्ना गुण्डा कार्यकर्ताको पक्षमा लागेर दोष जति कुटाई खाने प्राध्यापकमाथि नै थोपारेर गुण्डाहरूका संरक्षक जस्ता देखिने यी मन्त्रीले भनिरहेका छन्, धनराज गुरुङलाई अरू मन्त्री जस्तो नठान्नु, एमाले जस्तो भाष्य तयार पारिदिएको छ त्यस्तै पछि नलाग्न मिल्दैन। मैले सबैको सामाजिक सञ्जाल पनि हेरिरहेको छु, नेगेटिभ भाष्य सिर्जना गरिरहनु पर्दैन, मलाई सब थाहा छ। वारदात स्थलमै हुँदै नभएको नेवी सङ्घको बिचरा केटाहरूलाई कम्युनिस्ट सरकारले फसाइदिएको थियो। राजनीतिक प्रतिशोधका कारण ज्यान मार्ने उद्योगको मुद्दा लगाएको थियो। गृह मन्त्रालयबाट सिफारिस भएर आएको कुरालाई मैले सदर गरेको। ताला फुटाउन जाने तपाईँको पिताजी हो अनि राजीनामा दे अकानुन मन्त्री रे, उहाँले यसै भन्नुभएको छ। सार संक्षेपमा भन्नुपर्दा यी मन्त्रीले गुण्डाहरूको संरक्षण गरिरहेका छन्। रिगल ढकाललाई आम माफी दिनमा पनि यिनकै हात छ। रेशमलाई छुटाउन पनि यिनकै भूमिका थियो। नेपाललाई अनन्तकालसम्म अशान्त बनाउने विधेयक संसदमा दर्ता गराउने पनि यिनै हुन्। खासमा यिनी नेपाली जनताका मन्त्री भन्दा पनि गुण्डाहरूका सरदार वा नाइके जस्तो भाषा बोलिरहेका छन्। पहिले पहिले गुण्डाका नाइकेहरूलाई इन्काउन्टर पनि हुन्थ्यो। अहिले आएर यस्तो लागिरहेको छ कि चरिडन बेकार मारिएछन्। घैटे र मनोज जस्ता गुण्डा नाइकेहरूलाई पनि प्रहरीले इन्काउन्टर गरेको थियो। एकातिर प्रहरीले इन्काउन्टर गरेर सिद्ध्याउँदै जाने, अर्कोतिर नेताहरूले गुण्डा जन्माउँदै जाने हो भने यो देशमा गुण्डा राज कहिले सकिन्छ? हुन त धनराज गुरुङ जस्ता मन्त्री जीवित रहँदासम्म नेपाललाई नयाँ गुण्डा नाइके किन चाहियो र? गुण्डा र अपराधीमा पालनहार भनेर हामीले धेरै पटक कमरेड केपी ओली र प्रचण्डको मात्रै नाम लिइरह्यौँ। माफ गर्नुहोला कमरेडहरू, तपाईँहरूको लाइनमा वा भनौँ तपाईँहरूलाई पनि उछिन्ने धनराज गुरुङको नाम नलिई तपाईँहरूमाथि मात्रै दोषारोपण हुन गएको छ। यसका लागि माफ गर्नुहोला। अब अलिकति नैतिकता र सदाचारको कुरा गर्ने शेखर कोइरालाका लागि छोटो आग्रह। तपाईँ नेपाली काङ्ग्रेसकै नेतृत्व लिनका लागि राजनीति गरिरहनु भएको मान्छे, साथ चाहिँ धनराज गुरुङको छ। देउबाका नेतृत्वमा काङ्ग्रेसले बालकृष्ण खाँड, मन्जु खाँड, अफ्ताब आलमहरू जन्मायो, हुर्कायो। अब तपाईँको नेतृत्वमा काङ्ग्रेस नआउँदै त धनराजहरू जन्मिसकेका छन्। तपाईँ नेतृत्वमा आउनुभयो भने तपाईँको छहारीमा नजाने कति धनराजहरूले सहारा पाउलान्। अनि सम्झिनुहोस् त काङ्ग्रेस कस्तो बन्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र कार्यक्रममा उठेका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास निरन्तर छ। आजको कार्यक्रममा एउटा अत्यन्त दुःखद विषय समावेश हुनेछ। इजरायल हमास लडाईँमा केही नेपालीहरूले समेत ज्यान गुमाएको खबर आइरहेको छ। यस लडाईँमा हालसम्म 500 भन्दा बढी मानिसको मृत्यु भइरहँदा त्यसमध्ये 10 जना नेपालीले पनि ज्यान गुमाएको खबर आएको छ। यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै यो प्राप्त भएका खबरलाई खास गरी नेपाली राजदूत मार्फत पुष्टि गर्ने र थप नेपालीहरूको अवस्था बुझ्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै कोशी प्रदेश विघटनको सङ्घारमा रहेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि आजको कार्यक्रममा हुनेछ। र यस्तै एसियाली खेलकुदमा करातेमा एरिका गुरुङले ऐतिहासिक पदक दिलाएकी छन्। नेपालको इज्जत जोगाएकी एरिकाको परिवारलाई भेट्न आज हाम्रो टिम पुगेको छ। यी नेपाली चेलीको बहादुरी समेटिएको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र काठमाडौँ महानगरपालिकाले हरेक वर्ष कम्तीमा 15,000लाई रोजगारी दिने योजना सार्वजनिक गरेको छ। योजना सुन्दा निकै महत्वाकांक्षी लाग्छ। यो महत्वाकांक्षी योजना कसरी पुरा हुन्छ त, यसबारे एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जसपाका सांसद प्रदीप यादवले नेपालमा धार्मिक तनाव बढ्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहको हात रहेको आशंका गरेका छन्। सांसद यादवले शङ्का गरे जस्तै पूर्व राजाकै कारण धार्मिक तनाव बढेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 15%ले तालीमा र 85%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सांसद यादवले शङ्का गरे जस्तै पूर्व राजाकै कारण धार्मिक तनाव बढेको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा करिब 18 करोड भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दर्ता गरेको छ। सुरुदेखि नै विवादमा परेको यो कार्यक्रम अन्ततः नमच्चिने पिङमा परिणत भएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, हमास विद्रोहीले इजरायली सहरहरूमा रकेट आक्रमण गर्दा त्यसको असर चाहिँ नेपालीको घरसम्म पर्छ। शनिबार बिहान एकैपटक विद्रोहीहरूले सयौं रकेट आक्रमण गरेर इजरायली सरकारलाई आतंकित बनाउँदा नेपालमा पनि धेरै घरमा बैचैनी पैदा भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले पनि केही नेपाली हताहत भएको जानकारी दिएका छन्, तर कति नेपालीको अवस्था के छ भन्ने यकिन सूचना छैन। तर केही बेर अघि 10 नेपालीको ज्यान गएको सूचना बाहिरिएको छ। ती 10 नेपाली को हुन्, कहाँ उनीहरूको मृत्यु भएको हो भन्ने विषयमा इजरायल स्थित नेपाली दूतावाससँग जानकारी लिनेछौँ। केही नेपालीले भिडियो सन्देश पठाएर भनेका छन्, मेरो टुङ्गो भएन, आमाको उपचार गरिदिनु। युद्धमा प्रवेश गरेको इजरायलबाट कस्ता कस्ता खबरहरू आइरहेका छन् त, यो दुःखद रिपोर्ट हेर्नुहोस्।
हमास विद्रोहीले इजरायलको दक्षिणी सहरहरूमा एकसाथ सयौं रकेट प्रहार गरेपछि शनिबार बिहानैदेखि यो मुलुक युद्धमा प्रवेश गरेको छ। हमास विद्रोहीहरूले इजरायली सैनिक सहित नागरिक र आप्रवासी कामदारहरूमाथि पनि हतियार चलाएका छन्, केहीलाई बन्धक बनाएका छन्। तस्बिरमा बन्धक बनाइएका मध्ये केही नेपाली अनुहारका छन्। कृषि तालिमका लागि पुगेका केही नेपाली गाजापट्टिको कृषि फार्ममा कार्यरत थिए। सो फार्ममा रकेट आक्रमण भएपछि केही नेपाली हताहत भएको बुझिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आइतबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै गाजा क्षेत्र नजिकै रहेको एउटा कृषि फार्ममा काम गर्दै सिक्ने योजना अन्तर्गत रहेका 17 नेपाली मध्ये 3 घाइते भएको र 2 जना सकुशल रहेको जानकारी दिए। 17 मध्ये बाँकी 12 जना कहाँ छन् भन्ने कुराको सूचना परराष्ट्र मन्त्री साउदले पनि दिएनन्। उनले 12 नेपाली हताहत भएको हुन सक्ने बताए।
उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ।
परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै हमास विद्रोहीको आक्रमणको निन्दा गरेको थियो। परराष्ट्रको विज्ञप्तिमा 14 नेपाली काम गर्ने फार्ममा आक्रमण भएको, 9 घाइते, 2 गम्भीर घाइते भएको उल्लेख थियो। आइतबार परराष्ट्र मन्त्रीको भनाइ र शनिबार परराष्ट्रको विज्ञप्तिमा केही अन्तर पाइएको छ। आइतबार साँझ इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले हमास विद्रोहीको आक्रमणमा परेर 10 नेपालीले ज्यान गुमाएको पुष्टि गरेकी छिन्। शान्त जस्तो देखिएको इजरायलमा एकाएक हमास विद्रोहीले ठूलो तयारीका साथ आक्रमण गरेपछि नेपाली कामदारहरू पनि प्रभावित भएका छन्। केही नेपालीहरूले बङ्करबाटै भिडियो खिचेर आफ्नो स्थिति आफन्तलाई पठाएका छन्।
यही रहेछ यहाँबाट भाग्नेवाला। सबै ल्याएर ब्यागहरू राख्यौँ। यस्तो यहाँबाट नि, यहाँबाट केही भयो भने भाग्ने, यहाँबाट केही भयो भने भित्र भाग्ने।
इजरायलको दक्षिणी क्षेत्र र प्यालेस्टाइनीहरूको प्रभाव रहेको गाजापट्टिमा अहिले बमबारी जारी छ। हमास विद्रोहीले शनिबार बिहानै गाजासँग सीमा जोडिएको इजरायलको दक्षिणी सहर एस्कोलोनमा एकसाथ 100वटा रकेट प्रहार गरेको थियो। एस्कोलोनदेखि दक्षिण क्षेत्र र उत्तरतर्फ तेल अभिभवसम्म नै हमास विद्रोहीले सयौं रकेट प्रहार गरेर इजरायली सरकारलाई आतंकित पारेको थियो। हमासको यस्तो आक्रमणमा ज्यान गुमाउनेहरूको एकिन तथ्याङ्क आइसकेको छैन, तर हालसम्म इजरायलतर्फ 300 र गाजापट्टिमा 230 भन्दा बढीको ज्यान गएको र 1000 जति घाइते भएको बीबीसीले जनाएको छ। हमासको आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै गाजा क्षेत्रको बिजुली, इन्धन र सामानहरूको आपूर्ति बन्द गरिएको उल्लेख गरेको छ। प्रधानमन्त्री नेतन्याहुले आफ्ना नागरिकलाई एउटा लामो र अप्ठ्यारो युद्धमा मुलुक प्रवेश गरेको सन्देश दिएका छन्। तर उनले पहिलो चरणको युद्ध केही घण्टामै जितिसक्ने आत्मविश्वास पनि देखाएका छन्। आक्रमण लगत्तै इजरायलले गाजापट्टीमा रहेका हमासका ठेगानाहरूमा बमबारी सुरु गरेको छ।
दर्शकहरू, अत्यन्त दुःखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे थप हामी जानकारी लिन्छौँ। तेल अभिभबाट सम्पर्कमा जोडिनु भएको छ इजरायलका लागि नेपाली राजदूत कान्ता रिजाल, उहाँसँग हामी कुराकानी गर्छौँ। कान्ता म्याम, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
Thank you.
हजुर, अब इजरायलका सहरहरूमा हमास विद्रोहीले आक्रमण गरेपछि अब त्यो आक्रमणमा केही नेपालीहरू पनि हताहत भएको खबरहरू आइरहेका छन्, फरक फरक स्रोतबाट फरक फरक सूचनाहरू आइरहेका छन्। तपाईँहरूसँग अहिलेसम्म भएको औपचारिक सूचना के छ, सबैभन्दा पहिले यसबारे जानकारी गराइदिनुहोस् न।
अब मुख्य रूपमा हाम्रो 17 जना नेपालीहरू अलिकति रिस्क एरियामा पर्नु भएको भनेर त हिजैदेखि मिडियाहरूमा आइ नै राखेको छ होइन।
हो, हजुर,
अब 17 जना विद्यार्थीहरू मध्येमा हिजो 2 जना अलिक सुरक्षित अवस्थामा हुनुहुन्थ्यो, तैपनि बङ्करभित्र 2 जना मात्रै एकदमै अब साइकोलोजिकल टर्चरमा, ट्रमामा बस्नुभएको थियो।
हजुर
उहाँहरू त्यहाँबाट निस्केर अन्त सरिसक्नु भएको अवस्था छ, अहिले सुरक्षित हुनुभएको छ।
हजुर।
अनि त्यस्तै गरेर यो हाम्रो 3जना हिजो हस्पिटलमा हुनुहुन्थ्यो, एकजना फेरि आज अर्को एकजना हस्पिटलमा हामीले राखेको छ, अब हस्पिटलमा हुनुहुन्छ र हिजोको मध्येमा एकजना डिस्चार्ज गरिसक्नुभयो। तर छोटकरीमा भन्दाखेरि 3जना सुरक्षित अवस्थामा हुनुहुन्छ, 3जना हस्पिटलमा हस्पिटलाइज हुनुहुन्छ, एकजना चाहिँ मिसिङ अवस्थामा हुनुहुन्छ। अहिलेसम्म हामीले उहाँलाई पत्ता पाउनै सकेको छैनौँ र अब दुःखको साथ भन्नुपर्छ 10जना चाहिँ हामीसँग रहनु भएन।
भनेको 10 जनाको हताहत भएको खबर सत्य हो।
हजुर,
अनि को को हुनुहुन्छ, तपाईँसँग केही विवरण छ भने भनिदिनुहोस् न।
यो विवरण चाहिँ हामीले मन्त्रालयमा पठाएको हुन्छौँ र त्यहाँ मन्त्रालयबाटै लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए हस्, ठिकै छ। अब सम्पर्कमा नरहेका तपाईँले भन्नुभयो जस्तो अब घाइते भएका अरू नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले कसरी सहयोग गर्दै हुनुहुन्छ? दूतावासबाट अस्पतालसम्म कोही मान्छेहरू जान सक्ने अवस्था छ कि छैन? के छ अवस्था?
अब दूतावासबाट हस्पिटलसम्म जाने अवस्था चाहिँ यतिखेर चाहिँ छैन, आजसम्म चाहिँ थिएन।
हजुर
अनि तर नजिकैको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। यहीँ काम गर्ने धेरै वर्षदेखि इजरायलमा बस्नुभएको जो अनुभवी हुनुहुन्छ, हिब्रू भाषाहरू जान्नुहुन्छ, उहाँहरूले चाहिँ के अरे भिजिट गरिराख्नु भएको छ।
हजुर
अनि अब हामीले भन्नुपर्दा चाहिँ हामी चाहिँ अहिलेसम्म खालि मिसिङमै मात्रै धेरै कन्सन्ट्रेट गरेको थियौँ र 10जनाको अवस्था पनि करिब करिब हिजो हामीलाई इन्डाइरेक्टली भने पनि हामीलाई चाहिँ कस्तो लाग्थ्यो, फेन्ट भएर सेन्सलेस अवस्थामा बसेकै हुनुहुँदो रहेछ भने पनि डेड भनेको हुनसक्छ। अफिसियल्ली चेक नगरी, अनाउन्स नगरी त हामीले कसरी मान्ने भनेर त्यसमै हामी लागिराखेको थियौँ र अब आजदेखि अब त्यो कुरो रहेन।
हजुर
अनि अब त्यही ठाउँमा चाहिँ नि खासमा 49जना अरू नेपाली विद्यार्थीहरूले काम गर्ने हो र 17जनाको चाहिँ उहाँहरू डाइरेक्ट प्रभावमा पर्नुभयो र त्यसरी हताहत हुन गयो।
हजुर
तर त्यही एरियामा अरू 49जना, टोटलमा 49जना विद्यार्थीहरू पनि हुनुहुन्थ्यो होइन। अब उहाँहरू हुनुहुन्छ नै र उहाँहरू पनि एउटा त्रासित वातावरणमा बसिरहेको अवस्था छ, बङ्करभित्र हुनुहुन्छ।
हजुर।
एउटा दुईटा बङ्करमा त पानी मात्रै खाएर बसिराख्नु भएको छ भन्ने पनि आइराखेको छ। र हामी
अनि म्याम हजुर, 10 जना जसको हताहत भयो उहाँहरू कुन ठाउँमा हुनुहुन्थ्यो, यसबारे बताइदिनुहोस् न।
हजुर
उहाँहरूको रकेट आक्रमणबाट मृत्यु भयो कि अथवा बन्दुक हानेर उहाँहरूलाई मारिएको के हो?
विविध छ। कतिको चाहिँ रकेट आक्रमणबाट माथिबाट खसेको जस्तो पिसेसहरूले पनि लागेर घाइते भएर भएको छ, कतिलाई चाहिँ बुलेट लागेर पनि भएको छ, त्यसरी विविध छ सर।
हजुर। अब ती शवहरूलाई कसरी नेपाल फर्काउन सम्भव छ कि छैन? मृत्यु भएका मानिसहरूको ती सम्बन्धमा दूतावासले गर्ने कामहरू के के हुन्छ? त्यो शवलाई नेपाल फर्काउन सम्भव छ?
हजुर, सम्भव त हुन्छ नि सर, यो त फर्काउनै पर्ने पनि हुन्छ जस्तो लाग्छ।
हजुर।
तर यहाँको अलिकति लिगल प्रोसेस चाहिँ नि हामी अलिकति कन्सियस भएर गरेर मात्रै पठाउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँको लिगल प्रोसेस सकाउने बित्तिकै हामी छिटोभन्दा छिटो हामीले त्यहाँ पहल गरिसक्यौँ, कम्युनिकेसन गर्न सुरु नै गरिसक्यौँ।
ए हजुर।
तर यहाँको लिगल प्रोसेस भयो भने पछि क्षतिपूर्तिको यताउताको लागि पनि अप्ठ्यारो नपरोस् भनेर लिगल प्रोसेस सकिने बित्तिकै हामी तुरुन्तै पठाउँछौँ सर।
अनि अब इजरायलमा भएका नेपालीहरूलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर खास गरी नेपालमा संसददेखि सडकसम्म आवाज पनि उठिरहेको छ होइन? व्यवहारिक रूपमा नेपालीहरूलाई उद्धार गरेर नेपाल फर्काउनको लागि कतिको सहज छ अथवा कतिको कठिन छ अहिलेको परिस्थितिमा?
अब अहिलेको जस्तै आजको जस्तै हो भने चाहिँ यसरी नै अलिकति साम्य हुँदै गयो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन। हामीले त्यसको लागि पनि प्यारलली काम गरिराखेको छौँ। हामीले एउटा फर्मेट डेभलप गरेर आज साँझमा नभए पनि भोलि बिहानसम्ममा हामी पोस्ट गरिसक्छौँ, अनलाइनमा राखिसक्छौँ र त्यसमा चाहिँ नै हामीले यहाँ भएका नेपालीहरूलाई ट्र्याक गर्नको लागि त्यसरी डेभलप गरेको छौँ।
हजुर।
त्यसमा चाहिँ नि अब को को फर्किन चाहनुहुन्छ अनि को को चाहिँ नि त्यो सिफ्ट गर्नु, इभ्याकुएट गर्नुहुन्छ, को को चाहिँ रेस्क्युमा चाहिँ नि मात्रै गर्न माग गर्नुभएको छ। हामीले त्यसको आधारमा अनि हामी एक्सन सुरु गर्छौँ सर। अनि हामीले इभ्याकुएट गर्नलाई पनि हामी सक्छौँ, हामीले गर्न मिल्छ सर, गर्छौँ।
अब हामीलाई जानकारी प्राप्त भएअनुसार गाजातिरबाट 5000 रकेट आक्रमण भएको थियो र त्यसको प्रत्याक्रमण यताबाट भएको छ कि छैन? अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ बङ्करमा हुनुहुन्छ कि अथवा के छ अवस्था, यसबारे जानकारी गराइदिनुहोस्।
बङ्करमा चाहिँ यस्तो छ, यहाँ इजरायलमा अब उताबाट रकेट आक्रमण भएपछि यहाँ डोमको एउटा सिस्टम छ इजरायलको, र उताबाट रकेट आएको उहाँहरूले थाहा पाउनुहुन्छ, तर पहिल्यै थाहा हुन्छ र थाहा पाउने चाहिँ समय हुन्छ।
ए
अब गाजा क्षेत्रको नजिकै चाहिँ 5 सेकेन्ड 10 सेकेन्ड गर्दै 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 अब जति डिस्टेन्स टाढा भयो त्यति लामो अवधिमा थाहा हुन्छ। जस्तो म बसेको ठाउँमा चाहिँ 90 सेकेन्ड्सको टाइम हुन्छ र त्यतिखेर चाहिँ उहाँहरूले त्यो साइरन बजाउनुहुन्छ, त्यो साइरन बज्छ, साइरन बजेको सुन्ने बित्तिकै कुद्दै गएर बङ्करभित्र जाने हो।
हजुर।
र जति पनि माथि त्यो के अरे यो रकेटहरू क्र्यास हुँदासम्म चाहिँ साइरन बजिरहन्छ, किनभने त्यो झरेर तल आफूलाई लाग्छ भनेर डोमभित्रै बस्नु उहाँहरूले चाहिँ नि सजेस्ट गरेको हुन्छ। त्यही भएर त्यो सकिसकेपछि चाहिँ नि सायद त्यो बङ्करबाट बाहिर निस्किन मिल्छ सर।
हजुर।
हामी त अब हिजो म दुईचोटि बङ्करमा गएँ, यहाँ पनि बङ्करमा जाने आउने क्रम हुन्छ सर।
ए हजुर,
यहाँ इजरायलभरि सबै घरहरूमा, इन्स्टिट्युसनहरूमा यो बङ्कर अनिवार्य छ।
चलिरहेको छ। हजुर। अब हमास विद्रोहीले मानिसहरूलाई बन्धक बनाएको होइन, अन्धाधुन्द गोली प्रहार गरेका जस्ता कुराहरू पनि आइरहेको छ। यिनीहरू के अन्य चरमपन्थीहरू जस्तै जो कोहीमाथि पनि आक्रमण गर्छन् कि अथवा यिनीहरूको कुनै इथिक्स हुन्छ म्याम, के छ अवस्था?
अब म यो प्रश्नलाई चाहिँ के रिक्वेस्ट गर्छु भने अब नेपालको प्रतिनिधि गरिराखेको भएको भएर उहाँहरूको अब यो विषयमा चाहिँ हामी नबोल्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
हजुर, यो उहाँहरूको आन्तरिक मामिला भयो होइन, तर पनि देखिएको परिस्थिति के छ, त्यसलाई देखिएको परिस्थितिलाई अनुमान गर्नु पर्दाखेरि चाहिँ यसो हुनसक्छ भन्ने खालको केही छ त?
हजुर, यो आन्तरिक मामिला। हजुर, होइन, अब उहाँ इजरायली साथीहरूले नै भन्नुहुन्छ यस्तो चाहिँ यो पहिलोचोटि यस्तो यो तरिकाले चाहिँ आक्रमण गरेको हामीले कहिले पनि अनुभव गरेको थिएन। यो त दोस्रो वर्ल्ड वारदेखि यो सेकेन्ड टाइम हामीले यस्तो चाहिँ अनुभव गऱ्यौँ, यो चाहिँ एकदमै वर्स्ट सिनारियो हो भनेर कुरा गरिराख्नुहुन्छ।
हजुर।
अब यो चाहिँ अलिकति अर्कै तरिकाले यस्तो ग्राउन्ड लेभलबाट पनि माथिबाट पनि आक्रमण भएको थियो। ग्राउन्ड लेभलमा पनि इजरायलको आर्मीको ड्रेस लगाएर एन्ट्री भएर अनि अब पर्सन टु पर्सन पनि त्यस्तो भएको थियो भन्ने कुराहरू आएको छ।
हजुर। अब 17 जना नेपालीको विषयमा त तपाईँहरूले प्रपर रूपमा इन्फर्मेसन पनि दिनुभयो होइन, त्यसबाहेक अन्य विभिन्न ठाउँमा रहनुभएका नेपालीहरूले तपाईँहरूलाई सम्पर्क गर्ने, हामी यस्तो यस्तो अप्ठ्यारोमा पऱ्यौँ भनेर त्यो खालको गुनासो गर्ने, दुखेसो पोख्ने त्यस्तो केही अवस्था छ? कतिजना नेपालीहरू अहिलेसम्म सम्पर्कमा आएका छन्?
हजुर, छ सर। अब कस्तो छ भने अब पुरानो नेपालीहरू जो चाहिँ लामो समयदेखि इजरायलमा काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँको सिस्टम, बङ्करको सिस्टम, अब त्यो वार पनि भइराखेको करिब करिब र वारको बेलामा यो यो प्रिकसन लिने हो भन्ने थाहा भइराखेको भएर पनि होला।
हजुर।
पुरानो साथीहरूबाट चाहिँ एउटा केही पनि त्यस्तो भएको छैन। विशेष गरी स्टुडेन्टहरू, त्यही पनि त्यो के अरे सेदोत नेगेभमा काम गर्ने जो 49जना मध्येको अरू स्टुडेन्ट्सहरू हुनुहुन्छ, त्यो ओभियस पनि हो किनभने उहाँहरू गाजाको नजिकै हुनुहुन्छ, त्यहाँ धेरै लडाइँ पनि भइराखेको छ।
हजुर।
अनि त्यसपछि अब त्यो बङ्करमा पनि राम्रोसँग बस्नलाई पनि त अब यसरी नर्मल बसेको जस्तो त बङ्करमा त पक्कै पनि हुँदैन।
हजुर।
अनि त्यो माथि अब आफ्ना साथीहरू गुमाउनु भनेको त एउटा ट्रमा पनि हो होइन, फिजिकल्ली मेन्टल्ली उहाँहरू चाहिँ ट्रमामा हुनुहुन्छ।
हो। हजुर।
उहाँहरूले फोन गरिरहनु भएको छ, हामीलाई चाहिँ नि हेल्प गर्नु पर्यो, हामीलाई यहाँबाट निकालिदिनु, घर पठाइदिनु भनिराख्नु भएको भएर हामीले त्यो पहल सुरु गरेको छौँ सर।
अब तपाईँहरूले खास गरी नेपाल सरकारलाई भन्नुपर्ने, परराष्ट्र मन्त्रालयलाई भन्नुपर्ने केही छ? यस्तो सहयोग भयो भने हामी नेपालीहरूलाई अझ बढी राम्रो तरिकाले सहयोग गर्न सक्छौँ भन्ने त्यस्तो केही छ मेसेज, अथवा तपाईँहरूको समन्वय कसरी भइरहेको छ छोटोमा?
हजुर, अब के अरे परराष्ट्र मन्त्रालयले यो घटनाको कन्डेम गरेर लेखिसकेको छ, त्यो हामीलाई एउटा सपोर्ट पनि भएको छ।
हजुर। हजुर।
र परराष्ट्र मन्त्रालयको सचिवज्यूहरू, मन्त्रीज्यू अस्ति शनिबार पनि नभनी हामी सँगसँगै मन्त्रालयमा बसेर सँगसँगै हामीले भिडेर काम गरिराखेको छौँ। कसरी उद्धार गर्ने, कहाँ के भइराखेको छ, मिनट मिनटमा खबरहरू लिइरहनु भएको छ। अब कसरी पठाउनुहुन्छ, उद्धार गर्ने भने हामीले गर्नुपर्छ भनेर एकदमै हामीलाई सपोर्ट छ परराष्ट्र मन्त्रालयको।
हजुर।
र परराष्ट्र मन्त्रालय मात्रै नभएर हामीलाई श्रम मन्त्रीज्यूले पटक पटक फोन गरिरहनु भएको छ, श्रम सचिवज्यूले नेपालमा हुनुहुन्न रहेछ, बाहिरैबाट पनि केही गर्नु पर्यो भने नेपाल बाहिर भएको महसुस नगरिकन हामी गर्छौँ, हामीलाई भन्नुहोला भनेर एकदमै सपोर्ट गरिराख्नु भएको छ। धेरै ठाउँबाट हामीले सपोर्ट पाइराखेको छौँ सर।
हस् म्याम, समय र संवादका लागि धन्यवाद। सुरक्षित रहनुहोला। अन्य नेपालीहरूलाई गर्ने रेस्पोन्स पनि तपाईँहरूको यति बेला अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसका लागि तपाईँहरूले तदारुकता देखाउनुहुनेछ, सकारात्मक ढङ्गबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिन्छौँ। यो दुःखको समय टर्नेछ पक्कै पनि। समय र संवादका लागि धन्यवाद म्याम।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, अत्यन्त दुःखद खबर यति बेला 10 जना नेपालीको हताहत भएको जुन खबर थियो, यो खबरलाई उहाँले पनि पुष्टि गर्नुभएको छ। खैर, यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ र नेपाल सरकारसँग यथाशक्य त्यहाँ समस्या परेका नेपालीहरूको उद्धारका लागि, फिर्तीका लागि पहल होस् र त्यो सबलाई पनि नेपाल ल्याउनका लागि पहल गरियोस्, हामी यही चाहन्छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हरेक वर्ष कम्तीमा 15,000लाई रोजगारी दिने योजना, त्यो पनि 753 मध्येको एउटा पालिकाको। यदि यस्तै योजना सबै पालिकाको हुने र सोचे जस्तै योजना सफल हुने हो भने 3 वर्षमा नेपालमा बेरोजगारी समस्या समाधान नै हुन्छ भनाइ नै छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यस्तै महत्वाकांक्षी योजना काठमाडौँ महानगरले अघि सारेको छ। महानगरले रोजगारी र आयु वृद्धि, काठमाडौँको समृद्धि गौरव योजना तथा श्रम बैंक स्वर्णिम योजना सञ्चालनमा ल्याएको छ। महानगरको यो महत्वाकांक्षी योजना कसरी पुरा हुन्छ त? महानगरका मेयर बालेन शाह भनिरहेका छन्, सिपमूलक तालिम दिएर बेरोजगारी समस्या न्यून गर्न सकिन्छ र यो सम्भव पनि छ। महानगरले बनाएको योजनाको प्रारूप कस्तो छ त? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बेरोजगारी समस्या 3 वर्षभित्र समाधान गर्ने गरी महानगरपालिकाले एक महत्वाकांक्षी योजना अघि सारेको छ। यो कार्यक्रम अन्तर्गत कम्तीमा 15,000लाई सिपमूलक तालिम दिएर कम्तीमा 5,000 नयाँ रोजगारी सिर्जना गरिने महानगरले जनाएको छ।
स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि योजना तथा श्रम बैंक स्वर्णिम योजना अन्तर्गत महानगरले बेरोजगारलाई श्रम बैंकमा जोडिन आह्वान गर्ने र रोजगारदाताहरूलाई पनि सोही प्लेटफर्ममा ल्याउने गरी योजना अघि सारेको छ। रोजगारदाताहरूलाई चाहिने सिपयुक्त कामदार श्रम बैंक मार्फत उपलब्ध गराउने योजना महानगरको छ। सिपयुक्त कामदारका लागि महानगर आफैले तालिमको व्यवस्था गर्न लागेको छ।
श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ।
महानगरको यस्तो योजनामा काठमाडौँका बासिन्दा, काठमाडौँमा कर तिर्नेहरू र काठमाडौँमा डेरा गरी बस्ने नेपालीहरू सहभागी हुन पाउनेछन्। श्रम बैंकको सम्पर्कमा आउने मध्ये दक्ष कामदारलाई अन्तर्वार्ता तयारीका साथ सोझै काममा लगाइनेछ। अर्धदक्ष जनशक्तिको स्तर वृद्धि गरी काममा लगाइनेछ र अदक्ष कामदारका लागि सिपमूलक तालिममा सहभागी गराइनेछ। यसरी तयार भएका कामदारलाई महानगर आफैले रोजगारीको व्यवस्था पनि गर्नेछ। जसअनुसार पूर्वाधार विकास, वातावरण संरक्षण, सामाजिक विकास लगायत क्षेत्रहरूमा यी कामदारको उपयोग गरिनेछ। महानगरकै जब पोर्टल मार्फत कामदार चाहिने अन्य सरकारी, गैर सरकारी तथा निजी संस्थाहरूले पनि उनीहरूलाई काम दिन सक्नेछन्। श्रम बैंकको एप मार्फत पार्ट टाइम काम गर्नेहरूलाई घण्टाको आधारमा पनि काम गर्ने व्यवस्था मिलाइने महानगरले जनाएको छ।
महानगरको श्रम ब्याङ्क जस्तो एउटा बन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको skilled man power, unskilled man power र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ।
यो योजना अनुसार काममा खटिएका सबै कामदारहरूलाई काम गर्दाको बखत अनिवार्य बिमा लागू गरिनेछ। काठमाडौँका विभिन्न 15 स्थानमा तालिम केन्द्र सञ्चालन गर्ने तयारी पनि महानगरको छ।
दर्शकहरू, महानगरले सोचेको योजना अनुसार यो योजना साँच्चै सफल हुने हो भने यसले धेरै राहत मिल्नेछ, किनभने बेरोजगारीको पीडाले भतभती पोलिरहेका नेपालीहरूका लागि यो अत्यन्त काम लाग्नेछ र यही योजना सफल भएमा देशका अन्य पालिकाहरूले पनि यसलाई अनुसरण गरे भने साँच्चै नै देशमा बेरोजगारीको अवस्था जुन छ, दयनीय अवस्था, यसमा न्यून हुनेछ, यसमा कमी आउनेछ। तर यो योजना अत्यन्त महत्त्वाकांक्षी भएका हुनाले यो सफल हुनेमा भने शङ्कै शङ्का छ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु।
कोशी प्रदेश विघटनको संघारमा छ। संविधान अनुसार अब यो प्रदेशसँग सरकार गठन गर्ने अन्तिम अस्त्र अर्थात् धारा 168 उपधारा 5 मात्रै जीवित छ। कदाचित यो उपधारा बमोजिम सरकार गठन भएन भने कोशीमा हुनेछ संसद भङ्ग र मध्यावधि घोषणा। कोशी प्रदेशलाई यस्तो दुरावस्थामा पुर्याउनमा मुख्य भूमिका चाहिँ केन्द्रको सत्ता गठबन्धनका नेताहरूको छ। सङ्घीयताको दुखद अभ्यास कोशीमा भइरहेको यही मौकामा सङ्घीयता विरोधी शक्तिले विराटनगरमा प्रदेश खारेज गरी राष्ट्रको अर्थतन्त्र जोगाउन माग गरेको छ। जब केन्द्रमा सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले आफ्नो सत्ता सहयात्रीका रूपमा रहेको नेकपा एमालेलाई हटाएर काङ्ग्रेसलाई भित्र्यायो, त्यसपछि कोशीमा पनि अस्थिरता हुन थाल्यो। कोशीमा माओवादी, एमाले र जसपा आदि मिलेर सरकार गठन गरेका थिए। केन्द्रको जस्तै गठबन्धन कोशीमा पनि बनाउन खोज्दा माओवादी, जसपा आदिले आफ्नै सरकार भत्काए। त्यसपछि अरूले पटक पटक कोसिस गर्दा पनि सरकार गठन हुन सकेन। अब यो प्रदेश मध्यावधितर्फ अघि बढेको छ। यदि मध्यावधि चुनाव भयो भने त्यो चुनावमा हुने खर्च नेताहरूको मूर्खता, अकर्मण्यता र महत्वाकांक्षाका कारण सृजित हो भन्नुपर्ने हुन्छ। पुरा मामिला के हो त कोशीको? यो रिपोर्ट हेर्नुहोस्।
सबैभन्दा ठूलो दलको हैसियतमा 40 सांसद रहेको नेकपा एमाले कोशीमा गठन गरेको सरकारले संसदमा बहुमत पुर्याउन नसक्ने देखिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार राजीनामा दिएका छन्।
विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु।
मुख्यमन्त्री कार्कीको राजीनामा लगत्तै प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। खापुङले असोज 26 गते शुक्रबार अपराह्न 5 बजेभित्र विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई आफ्नो दाबी पेश गर्न समय दिएका छन्। सरकार गठनका सबै लाइफलाइन समाप्त भइसकेपछि अन्तिम उपायका रूपमा प्रदेश प्रमुखले धारा 168 को उपधारा 5 बमोजिम आफ्नो दाबी पेश गर्न आह्वान गरेका हुन्। यस्तो दाबी संसदको जुनसुकै सदस्यले पेश गर्न सक्छ। आउँदो शुक्रबारसम्ममा कोशीमा कसैले पनि दाबी पेश गरेन वा दाबी पेश गरे पनि 30 दिनभित्र संसदबाट विश्वासको मत दिन सकेन भने कोशी प्रदेश विघटन हुनेछ र प्रदेश प्रमुखले मध्यावधि चुनावको घोषणा गर्नेछन्। धारा 168 को उपधारा 7 मा अन्तिम उपायबाट गठन भएको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ भन्ने उल्लेख छ। कोशी प्रदेशलाई विघटनको मुखमा पुर्याउन सत्ता गठबन्धन जिम्मेवार। कोशी प्रदेश विघटन भयो र मध्यावधितर्फ अघि बढ्यो भने यो दुर्घटनाको एक्लो दोष केन्द्रको सत्ता गठबन्धनको थाप्लोमा आउनेछ। गएको असार 15मा नेकपा एमालेको नेतृत्वमा रहेको सरकार सत्ता गठबन्धनको इसारा बमोजिम जसपाका एक सांसदको मतले ढालिएको थियो। त्यसपछि असार 22मा सभामुख बाबुराम गौतम समेतले भोट हालेर कंग्रेसका उद्धव थापाको नेतृत्वमा सरकार गठन गरियो। संविधान मासेर माओवादीका सभामुख बाबुराम गौतमले आफ्नै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा थापालाई भोट हालेका थिए। साउन 12मा सर्वोच्चले उद्धव थापाको सरकार अवैध घोषणा गरेपछि त्यो सरकार ढल्यो। दोस्रो पटक पनि उद्धव थापाले नै सरकार गठन गरे। संसदमा विश्वासको मत लिने बेला फेरि सभाध्यक्षको मत लिएर सरकार गठन गरे। अदालतले दोस्रो पटक पनि संविधान मिचेको ठहर गरेर हिक्मत कार्कीलाई प्रदेश प्रमुख तोक्न भदौ 21मा आदेश दियो। यसरी मुख्यमन्त्री भएका हिक्मत कार्कीले पनि असोज 20 गते पदबाट राजीनामा दिए। कम्फर्टेबल मतका साथ कोशीमा चलिरहेको सरकार ढाल्ने र एमाले बाहेकको सरकार गठन गर्ने सत्ता गठबन्धनको महत्वाकांक्षाले यो प्रदेश अहिले अस्थिर बन्न पुगेको छ। कोशीको अवस्थाले संघीयता विरोधी शक्तिलाई ऊर्जा, विराटनगरमा प्रदेश खारेजीको माग। नेपालमा लागू भएको संघीय व्यवस्थाको एक महत्त्वपूर्ण अङ्ग प्रदेश सरकारहरू पनि हुन्। संघीय व्यवस्थाकै इकाइका रूपमा स्थानीय सरकारहरू पनि छन्, तर जनमानसमा प्रदेश सरकारप्रति बढी असन्तुष्टि र रोष छ। कोशीमा राजनैतिक दलहरूको महत्वाकांक्षाले राज्यलाई बोकाउन खोजिएको आर्थिक भार देखाएर प्रदेश विरोधी शक्तिहरू क्रियाशील भएका छन्।
प्रदेश सरकार चाहिँदैन, देश डुबाउन पाउँदैन। खर्चिलो प्रदेश खारेज गर।
प्रदेश खारेजी समर्थक राजनैतिक दल राप्रपाका नेता तथा कार्यकर्ताले समेत विराटनगरमा प्रदर्शन गरेका छन्। कंग्रेस नेतृत्वको सरकारलाई राप्रपाले समर्थन नगर्दा त्यो सरकार ढलेको थियो। राप्रपाले बहुमत नपुग्ने अवस्थामा एमालेलाई पनि समर्थन नगर्ने अडान लिएपछि कोशीमा एमालेका मुख्यमन्त्रीले पनि राजीनामा दिएका हुन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
कोशीमा सरकार नै गठन हुन नसक्ने र प्रदेश मध्यावधितर्फ जान सक्ने एउटा सङ्केत देखा परेको छ। सुरुमा एमालेको नेतृत्वमा मिलिजुली सरकार गठन भएको थियो, त्यो सरकार ढालेर नयाँ सरकार गठन गर्ने प्रयास पनि गर्यो, तर त्यस्तो हुन सकेन। अब बनाउन नसक्नेले किन बिगार गर्नु भन्ने खालको जस्तो पनि देखियो होइन। यदि प्रदेश मध्यावधितर्फ गयो र राज्यलाई आर्थिक भारमा पारियो भने यसको जिम्मेवार को को हुनेछन्?
हजुर
यहीँबाट सुरु गरेँ।
हजुर, धन्यवाद मित्र। म कृष्णहरि पोखरेल, विराटनगर। म कानुनको पनि विद्यार्थी।
हजुर।
राजनीतिको अलिअलि विश्लेषण त हुन्छ नै, अनि म इन्जिनियर हुँ पेसाले। अब हजुरले भनेको कुरामा नेपालमा 7वटा प्रदेशमा, कोशी प्रदेशमा जनताले जो मेन्डेट दिए, म तिनवटा बुँदामा हजुरलाई प्रश्न पार्न चाहन्छु।
हजुर।
नेपालको संविधान 2072 को दफा 165 को 5 अनुसार चाहिँ अहिले प्रदेश प्रमुख, कोशी प्रदेश प्रमुखबाट चाहिँ सरकार बनाउने आह्वान गरेको छ।
हजुर।
अब जनता त मालिक हुन्, जनताले दिएको आदेश शिरोधार्य गर्नुपर्छ सबै राजनीतिक पार्टीले।
हजुर।
अब प्रदेश प्रदेशको जनादेश अनुसार नै सरकार बनाउनु पर्ने हुन्छ। अब एउटा कुनै पार्टीलाई नै नाइ भनेर जानु नमिल्ने हो। तसर्थ अब पहिला र दोस्रा तेस्राको हिसाबमा हेर्दाखेरि 93 सिट भएको, 93 सांसद भएको कोशी प्रदेशमा 47 सिटको जरुरत पर्छ बहुमत ल्याउनलाई। अब त्यो हिसाबले पनि पहिलो र दोस्रा पार्टीहरू मिलेर एमाले र काङ्ग्रेस वा गुणधर्म मिल्ने पार्टी मिलेर चाहिँ सरकार बनाउनु पर्ने हो, वा युद्ध जनआन्दोलन गर्ने पार्टी माओवादीलाई जनताले मत अहिले अब पूर्ण रूपले सरकार बनाउने हिसाबमा नदिएको जस्तो लाग्यो।
हजुर।
त्यो हिसाबले पनि उहाँहरूले चाहिँ पर्खिनुपर्ने अवस्था हुन्छ एउटा बुँदाको हिसाबमा गर्दा, विश्लेषण गर्दा।
हजुर।
अब अङ्कगणित हिसाबले हेर्दाखेरि एमाले र काङ्ग्रेस पहिला र दोस्रा मिलेर सरकार बनाउनु पर्ने हो, त्यो चाहिँ दिगो भएर चल्छ। दोस्रो चाहिँ एमाले माओवादी मिलेर बनाउन सक्ने परिस्थिति हुन्छ। अब तर यो चाहिँ हुँदैन भन्ने हिसाबले गऱ्यो भनेदेखि जनतालाई, कोशी प्रदेशका जनतालाई अर्को आर्थिक भार पर्छ र विकास निर्माणको बजेट चाहिँ चुनावमा खर्च गर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु हजुरको माध्यमबाट चाहिँ सबै जनता र सरकारलाई पनि, हामीले संविधानमा अलिकति परिवर्तन गऱ्यौँ भने प्रथम, दोस्रो, तेस्रो हुने मिलेरै सरकार बनाउनु पर्छ 5 वर्षसम्म, बिचमा मध्यावधिको हिसाब जाने।
हजुर।
अब प्रथम हुनेले मुख्यमन्त्री लिने, दोस्रो हुनेले उपमुख्यमन्त्री लिने र तेस्रो लगायत हुनेले चाहिँ अन्य मन्त्रीहरू त्यो चाहिँ नियम कानुन अनुसार जति प्रतिशत हुन्छ त्यो हिसाबले गर्नुपर्छ। र अहिले चाहिँ मिलेरै प्रथम र दोस्रो पार्टी मिलेर सरकार बनाउनु पर्छ, यसलाई चाहिँ हुँदैन, यो चाहिँ चाहिन्छ भन्ने हिसाबले गर्दा जनताले पनि दुःख पाउँछन्, बजेट र पैसा अनावश्यक खर्च हुन्छ मित्र।
ठिक छ कृष्ण सर, अब केन्द्रमा गठबन्धन जस्तो हुन्छ ठिक त्यस्तै स्वरूपका गठबन्धन सबैतिर हुनुपर्छ भन्ने राजनीतिक धारणा बनाउने हो भने कोशीको दुर्नियत अन्य प्रदेशले पनि खेप्ने खतरा कतिको देख्नुहुन्छ तपाईँ?
एकदम त्यो छ, तर हरेक प्रदेशको आफ्नो विशेषता छ। त्यो विशेषतालाई मध्यनजर गर्दै कोशी प्रदेशका जनताले अहिले जुन हिसाबले मेन्डेट दिए त्यसलाई त शिरोधार्य गर्नु पर्यो नि राजनीतिक पार्टीहरूले पनि।
हजुर। हजुर।
पहिलो बनाए एमालेलाई, दोस्रो बनाए हजुरको काङ्ग्रेसलाई, तेस्रो बनाए माओवादी पार्टीलाई, राप्रपालाई चौथो, अब एकीकृत समाजवादी पाँचौँ र चाहिँ जसपाले एक सिट मात्रै लिनु पाउनुभयो, उहाँहरू 93 सिट यसरी हुनुभएको छ भने जनताको मतलाई त शिरोधार्य गर्नु पर्यो नि र अनावश्यक खर्च बढाउन मध्यावधिमा जानु भएन।
हो। अब तपाईँको बुझाइमा कोशीको अहिलेको सङ्कटको कारणमा खास गरी नेताहरूको महत्त्वाकांक्षा हो कि अथवा परिस्थितिजन्य बाध्यता हो, यो के लाग्छ तपाईँलाई?
होइन, नेताहरूको अलिकति यो पार्टी चाहिँ हुँदैन, यसमा चाहिँ मिल्दै नमिल्ने, अरू अरू हामी हामी मिलेर गर्ने भन्ने चाहिँ जुन सोच आइरहेको छ त्यो त जनताले त्यसो नगर है भनेर त मतमा व्यक्त गरिसकेको छ हजुरको।
हजुर।
त्यसकारण त्यो राजनीतिक पार्टीका नेतृत्वहरूको त्यो सोच फेरेर यहाँ कोशी प्रदेशका जनताले के मत दिए, कसरी जाऊ भने त यो 5 वर्षलाई भन्ने विचार गरेर अन्य प्रदेशहरूको आफ्ना प्रदेशका आफ्ना विशेषण छन्, विशेषता बनेर यसपालिको यो प्रदेश सरकार र सङ्घीय सरकार बनाएको छ। अब कोशी प्रदेशको आफ्नो विशेषतालाई मध्यनजर गरेर त्यो विशेषतालाई अङ्गीकार गरेर सरकार बनाएर 5 वर्षसम्म विकास निर्माणको काम गर्नु पर्यो।
अब मानव धारा 168(5) ले पनि काम गरेन, मध्यावधिको मिति तोकियो भने त्यसबाट पर्ने आर्थिक भार जनताले किन बेहोर्नु पर्ने? यो जनतामाथिको अत्याचार भएन र भने यो त।
एकदम त्यसैलाई त म भन्दैछु हजुरको, त्यो जनताले जसरी अहिले मेन्डेट दिए 40 सिट र 29 सिट कि उहाँहरू फर्स्ट र सेकेन्ड मिलेर सरकार बनाउनुहोस्, अन्य प्रदेशहरूमा जसरी बनेको छ, दिगो भएर चलेको छ, तर अब यहाँ चलाउनलाई 40 र 29 भएपछि त हजुरको 69 हुन्छ, त्यो बहुमतभन्दा निकै माथि पर्यो। सभामुख उपसभामुख गैरहाजिर हुने, छुट्टीमा बस्ने, अस्पताल जाने, त्यो सब वातावरण पनि पर्दैन र जनतालाई अनावश्यक आर्थिक भार पर्दैन र त्यो पैसाले विकास निर्माणको काम गर्न सकिन्छ।
ए, अनि अब एकपटक डाक्टर बाबुराम भट्टराईले चाहिँ के भन्नुभएको थियो कि कोशीमा राप्रपा जस्तो प्रतिगमनकारी शक्तिलाई पनि प्रदेश जिम्मा लगाउनुभन्दा मध्यावधिमा जानु ठिक हुन्छ भनेर उहाँले यो खालको अभिव्यक्ति दिनुभएको थियो। अब तपाईँको मनमा अब राप्रपाले सरकार गठन गर्ने प्रयास गर्नु कतिको उपयुक्त वा डाक्टर भट्टराईले भने चाहिँ यो शक्तिको हातमा चाहिँ प्रदेश नदिएकै बेस के हो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो त जनताले मतै दिनुभयो नि त। अब केन्द्रमा पनि हजुरले हेरौँ न, हाम्रो अहिले प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, उहाँले 32 सिट मात्रै पाउनु भएको छ उहाँको पार्टीले, तेस्रोमा हुनुहुन्छ उहाँ। उहाँलाई प्रधानमन्त्री त नेपाल देशले जनताले मानिरहेकै छन्, उहाँ नै हो अहिलेको प्रधानमन्त्री भने।
हजुर
राप्रपालाई पनि 6 सिट दिएर कोशी प्रदेशमा चौथो पार्टी बनेको छ भने ऊ पनि यदि मिलेर आएर 4 वर्ष 5 वर्ष हाम्रो अब बाँकी समय मुख्यमन्त्री त चलाएर सरकार चलाएर विकास निर्माण अगाडि बढाउँछ भने त्यसलाई हामीले कसरी नाइ भन्ने?
हजुर हजुर
जनताले त मत दिएकै हो नि। डाक्टर बाबुराम उहाँ इन्जिनियर साहब आर्किटेक्ट साहबले त्यो भन्दैमा, प्रतिगमनकारी भन्दैमा जनता त जनार्दन हुन्। भोलि 3 करोडै जनताले लो राप्रपै चाहिन्छ भनेर मत दिए भने त कसले के गर्ने?
हो
अथवा माओवादीलाई नै सबै सिट दिए भने पनि जनतै हो दिने त, मालिक त सार्वभौम त जनतै हो।
हो
हामी त 3 करोडको प्रतिनिधि, अहिले हाम्रो एउटा प्रतिनिधि हाम्रो प्रचण्डजी हुनुहुन्छ प्रधानमन्त्रीज्यू भने, सरकारको चाहिँ राष्ट्राध्यक्षको रूपमा हाम्रो रामचन्द्रजी हुनुहुन्छ राष्ट्रपतिज्यू भने त्यसलाई नाइ भन्ने र यो चाहिँ प्रतिगमनकारी हो, यसलाई चाहिँ यसो गर्नु हुँदैन भन्नु मिल्दैन। त्यो डाक्टर बाबुराम भट्टराई सरले, पूर्व प्रधानमन्त्रीजीले त्यसो भन्नु अलि अनुचित हो जस्तो लाग्छ मलाई।
उचित भएन। त्यसो भए अब अन्त्यमा तपाईँले यो कोशीको सङ्कट चाहिँ कसरी टर्ने देख्नु भएको छ, तपाईँको विश्लेषण के छ छोटोमा?
अब मिल्नुपर्छ यो प्रथम दोस्रो तेस्रो हुनेले यो एकअर्काको पार्टीमा यी पार्टीसँग चाहिँ म छुन्न, यो चाहिँ छुन्छु भन्ने सोचलाई त्यागेर जनताको मतको कदर गर्दै प्रथम दोस्रो तेस्रो, प्रथम दोस्रो मिलेर सरकार बनाउनुहोस् या प्रथम र तेस्रो मिलेर सरकार बनाउनुहोस्, त्यसरी सरकार बनाएर दिगो सरकार दिएर जनतालाई राहत दिनु पर्यो, विकास निर्माण गर्नु पर्यो।
हजुर। हस् कृष्ण सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, न्यूज 24लाई पनि।
दर्शकहरू, कोशी प्रदेशमा देखिएको सङ्कट र मध्यावधिको जुन एउटा अवस्था परिस्थिति सृजना भएको छ यसबारेमा रिपोर्ट प्रस्तुत गऱ्यौँ र थप संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। 19 वर्षकी एक खेलाडीले एसियाली खेलकुदमा देशको इज्जत दानिन्। एसियाली खेलकुदमा नेपालको तर्फबाट धेरै स्पर्धा, सयौं अफिसियल तथा खेलाडी चीन पुगेका थिए। तर टोली जतिसुकै ठुलो भए पनि के अर्थ जब आफ्ना खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको तालिम तयारी गराइएको हुँदैन भने। अरू क्षेत्र जस्तै नेपाली खेल क्षेत्रको पनि हालत खराब नै छ। सम्भावना भएका सम्भावना नभएका घाँस पराल सबैमा नेपालीले भाग लिनै परेको छ। हाम्रो मुलुकको सम्भावना के हो, कुन खेलमा लगानी केन्द्रित गर्ने भन्ने खास नीति नै छैन। सोही बमोजिमको कार्यक्रम पनि छैन। यति हुँदा पनि करातेमा एक किशोरी एरिका गुरुङले रजत पदक नै जितिन्। यस्तो सम्भावना बोकेकी एरिकाले राम्रो तालिम र अवसर पाउने हो भने उनले आगामी दिनमा देशका लागि अझै कति धेरै पदक ल्याउन सक्छन् होला त। चीनमा रजत पदक जितेपछि एरिकाको घरमा पनि खुसी छाएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
शनिबारको दिन नेपाली खेलकुद जगतका लागि ऐतिहासिक दिन बन्यो। एसियाली खेलकुद प्रतियोगितामा सहभागितामै सीमित हुने अवस्थामा पुगेको नेपाललाई करातेतर्फ एरिका गुरुङले ऐतिहासिक रजत पदक दिलाइन्। एरिकालाई स्वर्णको दाबीदारका रूपमा हेरिएको थियो, तर फाइनलमा 68 केजीमाथि तौल समूहको कुमितेमा एरिका कजाकिस्तानकी सोफिया बेरुल सेवासँग 3-0ले पराजित भइन्। एसियाली खेलकुदमा कबड्डीको महिला टिमले काँस्य जिते पनि अन्य खेलाडीको प्रदर्शन र नतिजा गर्व गर्न लायक रहेन। यस्तोमा 19 वर्षकी युवा खेलाडी एरिकाले नेपाललाई दिलाएको रजत पदक यसपटकको एसियाली खेलकुदमा सबैभन्दा ठूलो सफलता हो। करातेमा हालसम्म नेपालले यो स्तरको सफलता प्राप्त नगरेका कारण एरिकाको सफलता ऐतिहासिक पनि हुन पुग्यो। 25 वर्षपछि व्यक्तिगत प्रदर्शनमा रजत, नेपालको इज्जत जोगाइन् एरिकाले।
यसअघि एसियाली खेलकुदमा नेपालले करातेबाट 3 काँस्य जितेको थियो। सन् 1994मा सीता राई, 1998मा समरबहादुर गोले र सन् 2014मा विमला तामाङले काँस्य पदक जितेका थिए। नेपालले करातेमा रजत भने पहिलो पटक जितेको हो। एसियाली खेलकुदको इतिहासमा नेपालले जितेको यो तेस्रो रजत हो। सन् 1998मा तेक्वान्दोकी सविता राज भण्डारीले व्यक्तिगततर्फ पहिलो पटक रजत दिलाएकी थिइन्। सन् 2018मा इन्डोनेसियामा प्याराग्लाइडिङ टिमले रजत जितेको थियो। नेपालले व्यक्तिगत स्पर्धामा रजत जितेको यो दोस्रो पटक हो। छोरीले देशका लागि खेलकुदबाट योगदान गरेकोमा आमाले भनिन्, धन्य छु। नेपाललाई ऐतिहासिक पदक दिलाएपछि एरिकाको प्रशंसा अहिले चुलिएको छ। चीनमा एसियाली खेलकुदको समापन समारोहमा एरिकाले नेपालको झण्डा बोकिरहँदा यता उनको परिवारलाई भेट्न हामी तारकेश्वर नगरपालिका स्थित मनमैजो पुगेका छौँ। छोरीको सफलताले देशकै स्थान बढाएपछि आमा रत्न गुरुङ दङ्ग छिन्।
छोरीले यसो विश्व सामु नाम चिनायो होइन, अनि अब राष्ट्रको झन्डा फरफरायो उसले अब, अनि त्यसमा चाहिँ एकदम खुसी छ म त, खुसी लाग्यो मलाई। सबैजनाले नै छोराले भन्दा छोरीले कस्तो राम्रो गर्यो, एकदम धेरै राम्रो गर्यो यस्तो त भनेर सब कतिजनाले भनिरहेका छन्।
रत्न आफ्नी छोरीको खेल पनि खासै हेर्दिनन्। खेलमा लात मुड्की प्रहार देखेर रत्नलाई अरू आफ्नी छोरीलाई कुटपिट गरेको जस्तो लाग्दो रहेछ। तर एसियाली खेलकुदमा छोरी फाइनलमा पुगिन् भन्ने खबरले आमा रत्नमा युट्युबमा छोरीको फाइनल खेल प्रत्यक्ष पनि हेरिन्। फाइनलमा एरिका लड्न पुगिन्, त्यही बेला उनकी प्रतिद्वन्द्वीले एक अङ्क पनि जोडिन्। त्यो दृश्य देखेर आमालाई छोरीको माया लागेर आयो।
त्यही लडाएको देखेर चाहिँ एकदम माया लाग्यो मलाई त।
हो, छोरीलाई लडायो
हजुर लडाएको देखेर चाहिँ एकदम माया लाग्यो यहीँदेखि नै ओहो भनेर त हामी। लाइभ त अब खासै भन्दा त हेर्न सक्दैन, तैपनि हिजो चाहिँ अब दह्रो मुटु गरेर हेरेको नि, अब के हुन्छ के हुन्छ त्यो त अब धेरै आफ्नो खुसीको कुरा थियो नि त, लडे नि जे भए पनि अब विश्व चिनिन्छ भन्नेमा चाहिँ थियो कि।
है। तपाईँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्न छोरी खेल?
अह एकदम डर लाग्छ, कस्तो खै एकदम उस हुन्छ।
किनभने अरूले हिर्काएको हेर्न सक्नुहुन्न छोरीलाई।
छोरीले विदेश पलायन हुने अवस्था नआओस् भन्ने रत्नको कामना। सबै खेलाडीलाई राज्यले संरक्षण गर्नुपर्नेमा जोड। एरिकाले कराते खेल्न थालेको 6 वर्ष मात्रै भयो। 9 कक्षामा पढ्दादेखि नै उनले मनमैजो डोजोबाट कराते खेल्न सुरु गरेकै थिइन्। यसबीच उनले राष्ट्रिय प्रतियोगितामा थुप्रै पदक जितिसकेकी छिन्। 19औं एसियाली खेलकुद उनले खेलेको अहिलेसम्मको ठूलो औपचारिक अन्तर्राष्ट्रिय प्रतियोगिता हो।
अब यो
तपाईँलाई याद छ यो कुन कुन हो, कुन कुन प्रतियोगितामा जितेको भनेर?
यो त करातेकै हो, यो त के अरे एकदम राम्रो खेल्ने बेस्ट भनेर हजुर दिएको यो।
बेस्ट प्लेयर भनेर दिएको? ए
यहाँ आफ्नै यो मनमैजी दोजोमा आफ्नै के भन्छ उसको राख्दाखेरि आएको त्यो चाहिँ।
हजुर।
त्यहाँबाट अब अरू अरू भनेको सबै कोही के कोही के नाइन्थको यहाँ छ।
आमा रत्न नेपालमा खेलाडीको अवस्था दयनीय छ भन्ने बारे राम्रैसँग जानकार छिन्, तर पनि छोरीलाई निरन्तर देशकै लागि खेलाउने चाहना उनीमा छ। आज देशका लागि पदक दिलाएकी छोरीले भोलि विदेश पलायन हुने अवस्था आउने त होइन भन्ने भए पनि उनीमा छ। त्यसैले राज्यले नै सबै खेलाडीहरूलाई संरक्षण गर्नुपर्ने उनको भनाइ छ।
न्युजमै सुनिराख्दाखेरि अब कति खेलाडीहरूको कति उस हुने रे, अब खानपानमा नहुने होइन, अब त्यो के भन्छ खेलाडीको अब जितेको प्राइजहरू हुन्छ नि त्यो पनि कति के भन्छ नआउने हुने, अनि खेलाडीहरू त्यसै आशामा बसिरहन पर्ने त्यस्तो हुन्छ, त्यस्तो नहोस् होइन। अब नेपाल सरकारबाट अब राम्रो उस भएन भने त त्यो त भित्र मनमा त लाग्छ नि, अब न अब यो यस्तो यस्तो गऱ्यो होइन, अब यो गरिकन नि पछि अब फेरि अब केही अब उसको लागि अब विदेशतिर पलायन हुन पो पर्ने हो कि।
एरिकाले आफ्नो पदक देशका लागि समर्पण गर्ने बताएकी छिन्। गत महिना इन्डोनेसियामा भएको एसियन कराते च्याम्पियनसिपमा एरिकाले स्वर्ण पदक जितेकी थिइन्। त्यस्तै 10औं संस्करणको सितोरियो कराते च्याम्पियनसिपमा पनि उनले स्वर्ण जितेकी थिइन्।
दर्शकहरू, एसियाली खेलकुदमा जम्बो टोली चीन गएको थियो, तर त्यो जम्बो टोली गए पनि झन्डै झन्डै खाली हात फर्किनुपर्ने जुन परिस्थिति थियो त्यसलाई भने एरिका गुरुङले एउटा रजत पदक दिलाएर देशको इज्जत धानिदिएकी छिन् र यो इज्जत धान्ने नेपाली चेली एरिका गुरुङलाई हाम्रो पनि सलाम। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। अर्को एपिसोडमा विभिन्न विषयसहित, विभिन्न फलोअप विषयसहित उपस्थित हुनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।